धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका वडाका अभिभावक वडा अध्यक्षजी लगायत आयोजक टिम र यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट र इलाका प्रहरी कार्यालय नारायणपुरको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो यस क्लबका संस्थापक अध्यक्ष सुनिल पुनज्यू र स्वर्गीय सदस्य चन्द्र ओलीज्यूप्रति सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति श्रद्धासुमन व्यक्त गर्दछु। आज हामीले यो महत्त्वपूर्ण कार्यक्रममा दुईजना हाम्रा स्वर्गीय होनार युवाको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रम सुरु गऱ्यौँ। यो दुःखद कुरा हो र एक हिसाबमा खुसीको क्षण पनि हो। हामी मानव भएर जन्मिन्छौँ, खाली हात हामी आउँछौँ र जाँदाखेरि पनि खाली हात जान्छौँ र यो समाजमा केही राम्रो काम गरेर हामी गयौँ भने हामी मरण उपरान्त पनि आज यहाँ माल्यार्पण गरेका तस्बिरमा जो स्वर्गीय आत्मा हुनुहुन्छ, यसै गरी हामी पनि मृत्यु पश्चात समाजमा कुनै यस्ता कार्यक्रमहरू हुँदा हाम्रो तस्बिरहरूलाई समाजका विभिन्न व्यक्तिहरूबाट माल्यार्पण हुन पाउनुपर्छ भन्दै यो क्लबले स्थापना कालदेखि समाजसेवा गर्दै आउनुभएको छ। उपरान्त आगामी दिनहरूमा पनि यस्ता खाले कार्यहरू निरन्तर गर्दै जानुहोस् र यो क्लबको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँभन्दा पहिला पनि यो क्लबले विभिन्न उदाहरणीय काम गर्ने सिलसिलामा अस्ति आन्दोलनमा क्षति भएका भौतिक संरचनाहरूमा पनि सहयोग गर्नुभएको भन्ने मैले सुने। त्यसमा पनि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र समाजमा यस्ता खाले मानिसहरू हुन्छन्, समाजमा भएका केही व्यक्तिहरूले, थोरै पर्सेन्ट व्यक्तिहरूले हाम्रो समाजमा, हाम्रो टोलमा कहिल्यै पनि प्रहरी नआइदिए हुन्थ्यो, प्रहरीलाई देख्न नपरे हुन्थ्यो भन्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो समाज कस्तो छ? धेरै समाजका व्यक्तिहरूले हाम्रो टोल छिमेकमा सधैँ प्रहरी आइदिए हुन्थ्यो, सधैँ हाम्रो नजिक प्रहरी भइदिए हुन्थ्यो भन्ने हाम्रो समाजका व्यक्तिहरू हुनुहुन्छ। यस्तै दुई थरीका व्यक्तिहरू मध्येमा हाम्रो यो जेनजी समूहको अस्ति भएको 22, 23, 24 कति 23 र 24 गतेको आन्दोलनमा जेनजी समूहको नाममा घुसपैठ गरेर थुप्रै राज्यका संरचनाहरू, भौतिक संरचना लगायत थुप्रो धनमालको क्षति हुन पुग्यो। यो जेनजी समूहको व्यक्तिहरूबाट भएको थिएन। समाजका विभिन्न खाले नकारात्मक सोच राख्ने तत्त्वहरूबाट भएको क्षति हो। त्यो क्षतिप्रति पनि म घोर भर्त्सना गर्न चाहन्छु। यो क्षतिको हामीले क्षतिपूर्ति गर्न, यस्ता भौतिक संरचनाहरू निर्माण गर्न धेरै वर्षहरू लाग्नेछ। हाम्रो समाजलाई दशौं वर्ष पछाडि धकेलिदिएको छ। यही क्रममा हाम्रो दाङ जिल्लामा पनि धेरै क्षति भयो र दाङ जिल्लामा क्षति हुने क्रममा पनि दाङ जिल्लामा थुप्रै प्रहरी युनिटहरू छन्, त्यसमध्येमा पनि हाम्रो यो सुन्दरी नगर नारायणपुरमा रहेको यहाँहरू गाउँकै स्थानीय दाजुभाइहरूले आफ्नो एक छाक काटेर बनाइदिनु भएको संरचना ध्वस्त पारियो। त्यो ध्वस्त पारेको संरचनालाई पनि तत्काल पुनर्निर्माण गर्ने क्रममा यो क्लबको नि सहयोग रह्यो र अहिले हाम्रो एउटा नारायणपुरको दुर्गा पूजा समितिले प्रहरीहरूलाई वासस्थानको लागि चार कोठे भौतिक पक्की संरचना निर्माण गर्ने एउटा पहल कदमी उठाउनु भएको छ। यो शुभ कार्यमा हाम्रो यो क्लबले पनि हातेमालो गर्छौँ, यसमा हामी जोडिन्छौँ, हामीले सहयोग गर्छौँ भनेर यत्रो धनराशि सहयोग गर्नुभएको छ। म इलाका प्रहरी कार्यालय नारायणपुर र नेपाल प्रहरीको तर्फबाटै यो क्लबलाई हार्दिक आभार तथा कृतज्ञता जाहेर गर्न चाहन्छौँ। तपाईँहरू क्लब र हामी प्रहरी, स्थानीय सरकार र युवाहरूको हातेमालो बिना हाम्रो समाजमा कुनै किसिमको परिवर्तनको सम्भव छैन। अहिले हाम्रो युवाहरू लागु औषधको दुर्व्यसनीमा एकदम जर्जर अवस्था छ। यो लागु औषधको दुर्व्यसनी हाम्रो यो दाङ जिल्लाको डाटा केलाउने भने हाम्रो यो नारायणपुर क्षेत्र अझै जर्जर अवस्थामा फसेको स्थिति छ। हिजो मात्रै मैले दुईजना युवा साथीहरूलाई लागु औषध सहित पक्राउ गरेँ र कहाँ किनबेच हुन्छ भन्दा मैले सोधखोज गर्दै जाँदा हाम्रै नारायणपुरको 8 नम्बर वडाको एउटा भित्र गाउँको एउटा घरमा गाँजाको पुरा कम्पनी खोलेर बस्नुभएको रहेछ एकजना आमाले। लगभग 3 किलो जति गाँजाको धुलोसहित हामीले बरामद गरेर एकजना बिक्री वितरण गर्ने मान्छे र दुईजना सेवनकर्ता ट्याब्लेटसहित हामीले कारवाही लागि हिजो राति जिल्ला प्रहरी कार्यालय पठायौँ। त्यसमध्येको एकजना लागु औषध प्रयोगकर्ता युवा भाइ जेनजी साथी हुनुहुँदो रहेछ, 20 वर्ष उमेरको, राम्रो कलेजमा गुरुकुल, हाम्रो घोराईको गुरुकुलमा अध्ययन गर्नुहुँदो रहेछ 12 कक्षामा। उहाँको फिस कति र सुन्नु पनि छ, महिनाको 38,000 रुपियाँ फिस। उहाँको बुवा वैदेशिक रोजगारमा भाँडा माझेर बस्नुभएको छ होटलमा। आफू भाँडा माझेर विदेशी भूमिमा पसिना बगाएर पनि छोराछोरीहरूको लागि, छोराछोरीको भविष्यको लागि आफ्नो जीवन विदेशी भूमिमै पनि देहत्याग गर्न सक्ने हाम्रा आमाबाबुका छोराछोरीहरू 38,000 रुपियाँ महिनाको फिस तिरेर भोलि बिहान छोराछोरीको केही भविष्य उज्जवल होला भनेर यति दुःख गर्नुभएका बुवा आमाका छोराछोरीहरू यस्तो कुलतमा फसेर, लागु औषधमा फसेर भोलि बिहान धन त सकिने नै सकिने हो र आफ्नो जीवनसम्म सकिने गरी लागु औषधको दुर्व्यसनीमा फस्नुभएको छ। यसबाट हामीले कसरी छुटकारा दिलाउन सकिन्छ, कसरी युवाहरूलाई यो लतबाट हामीले निकाल्न सकिन्छ, केही हदमा भए पनि हामीले युवाहरूलाई यो लतबाट टाढा राख्न सक्छौँ। हाम्रो यो क्लब र हामी प्रहरीको हातेमालो हुन जरुरी छ। हाम्रो 10 नम्बर वडाका हाम्रा अभिभावक वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। मैले के विनम्र अनुरोध गर्न चाहेँ भने वडा सरकार, हाम्रो स्थानीय सरकारले पनि हाम्रा युवा क्लबहरूलाई र यहाँको स्थानीय प्रहरीहरूलाई सँगसँगै लिएर तपाईँहरूले एउटा अभिभावकत्व ग्रहण गरेर यहाँका युवा क्लब र यहाँको स्थानीय प्रहरीलाई सँगै तपाईँहरूले आफूसँगै साथसाथै लिएर यहाँका युवाहरूको के छ समस्या, लागु औषध दुर्व्यसनीबाट कसरी हामीले निर्मूल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। विकास भन्ने कुरा त समयको परिवर्तन सँगसँगै विकास भइ नै रहन्छ। हामीले बाटाघाटा बनाएर, नाली बनाएर विकासका पूर्वाधारहरू मात्रै गरेर भोलि बिहान हाम्रो पिँढी यो विकासमा रमाउने पिँढी नै लागु औषध दुर्व्यसनी लगायत थुप्रै विसङ्गति विकृतिहरूमा फस्दै गयो भने हाम्रो यो विकासले मात्रै केही दिनेवाला छैन। जुन यो विकासमा रमाउने पिँढीलाई हामीले यस्ता दुर्व्यसनीबाट उकास्न सकेनौँ भने यो एकदम महत्त्वपूर्ण कुरालाई मनन गरेर वडा अध्यक्षज्यूले आगामी बजेटमा, आगामी नीतिमा पनि केही युवा लक्षित यस्ता लागु औषध दुर्व्यसनी, बहुविवाह, बालविवाह जस्ता आत्महत्या न्यूनीकरण जस्ता केही कार्यक्रमहरूमा आफ्नो वडाको वार्षिक बजेटबाट केही रकमहरू छुट्याएर युवाहरूलाई सँगसँगै हातेमालो गर्दै लक्षित वर्गहरूलाई समेत र यहाँको स्थानीय प्रहरीहरूलाई समेत हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राख्दै र पुनः यो क्लबले समाजमा भएका विसङ्गति विकृतिहरूलाई निर्मूल पार्ने तरिकाले अगाडि लाग्नुहुनेछ। समाजको विकास उन्नति प्रगतिको लागि केही टेवा पुर्याउनुहुनेछ र स्थानीय सरकारसँग, यहाँको स्थानीय प्रहरीसँग हातेमालो गरेर अगाडि बढ्नुहुनेछ भन्दै पुनः स्वर्गीय हाम्रो संस्थापक अध्यक्षजी लगायत स्वर्गीय हाम्रा सदस्यज्यूप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूले जुन देउसी भैलो खेलेर बचाउनु भएको रकम छ यस्तै उदाहरणीय काममा लगाउनुहोला र केही रकम तपाईँहरूले दुःख गरेर रात दिन हिँड्नुभएको छ, केही तपाईँहरूको मनोरञ्जनको कार्यक्रम रहेछ भने नि त्यो कार्यक्रममा पनि सबै दुःख गरेर हिँड्नुभएका साथीहरू सहभागी हुनुहोला र त्यो कार्यक्रममा खटिएर हिँड्नुभएका वाद्यवादक कलाकार साथीहरू सबैको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, जय नेपाल, धन्यवाद।